दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नभुल्नुहोला। 3 दिन अघि बुधबार आएका भारतीय गुप्तचर संस्था रका निर्देशक समन्त कुमार गोयलको नेपाल आगमनले धेरैमा आशंका पैदा गरिदिएको छ। गोयलको आगमन पछिका दिनहरू नेपाली राजनीतिक वृत्तमा मूल मुद्दाहरू मोडिएर नेपालभित्र रहको सक्रियता किन बढ्यो भन्ने बारेमा बहस सुरु भएको छ। यो विषयले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा रहसँग गुप्तचर हिसाबले भेट भएको भन्दै नेपाली जनमासले समेत यसको चर्को विरोध गरेका छन्। नेपाल र भारत बीचको सिमाना विवादमा जहिले पनि रहले नेपाल सरकारलाई दबावमा राख्न भारतीय शानसँग गलत सूत्रहरू सुझाउने गरेको छ। टनकपुर होस् या महाकाली सन्धि, नेपाल पछि पर्नुमा रहको भूमिका थियो भन्ने गरिएको छ। 2047 र 72 को नेपालको संविधानमा जातीय विषय घुसाएर जातीय भड्काव सिर्जना गर्न र राष्ट्रियता कमजोर बनाउन रहको सक्रियता निकै बढेको विगतले देखाइसकेको छ। पछिल्लो पटक नेपालले कालापानी, लिम्पुवाधुरा र लिपुलेख आफ्नो नक्सामा समेटेपछि भारतीय सरकार चिडिएको छ। नेपालले वार्ताका विषयमा जाहेर गर्दा भारतले सुन्न चाहेको छैन। नक्सामा समेटिएपछि प्रत्यक्ष भोगचलनका लागि नेपालले भारतसँग वार्ता गर्न चाहेको छ, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यो विषय अस्वीकार गर्दै आएका छन्। यही विषयमा नेपाललाई दबाब दिन भारत सरकारकै रणनीति अनुरूप अहिले र प्रमुख गोयल नेपाल आएका हुन् भन्ने ठम्मै धेरैको रहेको छ। खास गरी नेपालका हरेक परिवर्तनमा भारतको उपयोगी रणनीति चरम देखिएको छ। 2062-63 को जनआन्दोलन लगत्तै 64मा भारतको पाटनामा मधेसी दलको उपस्थिति रहेको भेलाले श्वेत मधेस घोषणा गर्ने र रामराज प्रसाद सिंहलाई राष्ट्रपति बनाउने योजना जस्तो गम्भीर षड्यन्त्रमूलक भूमिका रहले नै गरेको चर्चा अझै नेपालमा चलिरहेको छ। नेपालमा हुने परिवर्तनमा रहको भूमिका नकारात्मक थियो भन्ने विषयले प्रमाणित गरिसकेको छ। यो गम्भीरता मनन गरेर ओली सरकार जिम्मेवार बन्न सकेन भने दिन यसको परिणाम नेपालका लागि घातक हुन सक्छ भनिएको छ। 2074 सालको अन्त्यमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि रहको सक्रियता पुनः सुरु हुन थालेको थियो, तर ओली यसलाई महत्त्व दिएका थिएनन्। भारतीय नाकाबन्दीबाट उब्जेको भारतको विरोधदेखि कालापानी क्षेत्रको नक्सा समेट्दासम्म नेपाल सरकारसँग भारतीय शासकले फरक दृष्टिकोण राख्न थालेको थियो। भलै बेला बेलामा ओली मोदी टेलिफोन संवाद भए पनि यी यस्ता दुवै देशका सवालमा कहिले कुराकानी भएका छैनन्, किनकि भारतले नेपालका कुनै पनि प्रस्ताव सोझै अस्वीकार गरेको छ। यसमा पनि भारतसँग रहेको ब्रिफिङ गलत रहेको नेपाली जनकारहरूले बुझाइ गर्दै आएका छन्। रहले नेपालको विषयमा गलत सूचना भारत सरकारलाई दिएसम्म सिमाना विवाददेखि व्यापारिक सम्झौतामा समाधान ननिस्किने नेपाली विज्ञहरूको भनाइरहेको छ। अहिले गोयलको भ्रमणप्रति नेपाल सरकार गैर जिम्मेवार ढंगले प्रस्तुत भएको प्रमाणित भएको छ। प्रोटोकलका हिसाबले गोयलले कुनै नेपालको सुरक्षा प्रमुखसँग भेट्न सक्थे, उनले सोझै नेपालका प्रधानमन्त्रीसँग पहुँच राख्दा सार्वभौम मुलुकको स्वाधीनमा आँच आउने खतरा देखिएको छ। यसतर्फ ओली सरकार कमजोर साबित भएको छ। यसबारे सही ढंगले जनताको चित्त बुझ्ने जवाफ दिन ओली सरकारले ढिलाइ गर्न नरहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुखसँग गरेको वार्ताका विषय र यसका सम्बन्धमा सरकारले स्पष्ट पार्नु पर्छ, होइन भने विगतमा रहेको सक्रियताले नेपालले भोग्नु परेका अप्ठ्याराहरू दोहोरिन सक्छन्, आम जनमानिसको बुझाइरहेको छ। नेपालमा हुने परिवर्तनमा रहेको भूमिका नकारात्मक थियो भन्ने विगतले प्रमाणित गरिसकेको छ। यो गम्भीरता मनन गरेर ओली सरकार जिम्मेवार बन्न सकेन भने कुनै दिन यसको परिणाम नेपालका लागि घातक हुन सक्छ भनेर आम नेपालीहरूको बुझाइरहेको छ। दर्शकबिन, नेपालको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला चर्को आलोचना खेपिराख्नु परेको छ। भारतीय गुप्तचर संस्था रहका प्रमुखसँगको भेटपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना सहित सन्देश जारी गरेका छन्। उक्त सन्देश जारीमा प्रयोग गरिएको नेपालको निशाना छापमा पुरानो नक्सा छापिएपछि सामाजिक सञ्जालमा त्यसको व्यापक विरोध भएको छ। अर्थात् शुभकामना सन्देशको फोटोमा लिम्पुवाधुरा रहित नेपालको नक्सा प्रयोग गरेका छन् भन्ने आम जनमासको बुझाइ।
रहेको छ। यदि 3 दिन अघि बुधबार आएका भारतीय गुप्तचर संस्था रहका निर्देशक सुमन्त कुमार गोयलको नेपाल आगमनले धेरैमा आशंका पैदा गरिदिएको छ। गोयलको आगमन पछिका दिनहरू नेपाली राजनीतिक वृत्तमा मूल मुद्दाहरू मोडिएर नेपालभित्र रहको सक्रियता किन बढ्यो भन्ने बारेमा बहस सुरु भएको छ। यो मुद्दाले सत्तारूढ दल नेकपा भित्र नयाँ तरंग ल्याइदिएको छ। चौतर्फी रूपमा आएका आलोचनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया जनाइसकेका छैनन्। सरकारका प्रवक्ता पनि यो विषयमा अहिलेसम्म मौन छन्। प्रधानमन्त्रीको सचिवालयले गोयलसँग भेटघाट पुष्टि मात्र गरिदिएको छ, तर प्रधानमन्त्रीको सचिवालयले भेटको विषय र यसको तात्पर्यका बारेमा केही पनि खुलाएको छैन। पहिलो कुरा रहको भूमिका के हो भन्ने बुझ्न जरुरी छ। भारतमा यसलाई खुफिया एजेन्सी पनि भन्ने गरिएको छ। रिसर्च एन्ड एनालाइसिङ विङ र नामबाट यो विश्वभर प्रसिद्ध छ। यसको मुख्य काम हरेक देशका गोप्य सूचनाहरू भारतीय सरकार समक्ष पुर्याउने काम रहेको छ। भारतीय सरकारको यो मुख्य जासुसी संस्था हो। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रका मुखिया समन्त कुमार गोयललाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको गेटमा रातो कार्पेट बिछाएर भित्र छिराएका छन्। बेला आम जनमासको बुझाइमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो संकटमा देशलाई धालेको र एकातिर नेपालको भूमि कालापानी क्षेत्रमा भारतीय फौज परेड गरिरहेको अवस्थामा यता बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रका प्रमुखलाई स्वागत गरेका छन्। यसैले पनि चौतर्फी रूपमा आलोचना खेपिरहेका छन्, तर आम जनमासलाई भने कुनै जवाफ नै दिएका छैनन्। दर्शकबिन, तपाईहरूले यो विषयमा के भन्न चाहनुहुन्छ यसको प्रतिक्रिया अवश्य दिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।